नमस्कार, म मन्जु आइसके हजुरको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हजुरहरूलाई चाहिँ म पहाडको काखमा एउटा हेर्दा सामान्य देखिने तर त्यहाँभित्र गइसकेपछि एकदम रोमान्टिक ठाउँ, होलिडेको लागि कहाँ जाउँ के गरौँ, बच्चाहरूलाई घुमाउन कहाँ लैजाउँ, मिठो मिठो परिकार खान कहाँ जाउँ भन्नुहुन्छ भने चाहिँ हजुर यो ठाउँमा आउनु सक्नुहुन्छ। यो ठाउँ कहाँ हो त भन्नको लागि हेर्नुपर्ने हुन्छ भिडियो अन्तिमसम्म स्किप नगरिकन है त साथीहरू। अब हामी लागौँ त्यतातिर जाने होइन त। कतिको एक्साइटेड हुनुहुन्छ, बोरिङ भइरहनु भयो होला यो बिजी लाइफमा, अलि मोड फ्रेस गर्नको लागि जानुपर्ने हुन्छ। कहाँ भन्नुहोस् त? जर्सिङ पौवा रिसोर्ट। हामीहरू चाहिँ शीतला देवी महिला समूहबाट चाहिँ हामी जर्सिङ पौवा चाहिँ रिसोर्ट चाहिँ पिकनिकको लागि जाँदैछौँ। हाम्रो साथीहरू तयारी अवस्थामा एकदम रमाइलो गर्ने मोडमा हुनुहुन्छ। ल है साथीहरू, गेट त देख्नुभयो, हेर्नुहोस् यो हेर्दा सामान्य छ। अब हेरौँ यहाँभित्र के कस्तो हुन्छ। हामी आइसक्यौँ जर्सिङ पौवा रिसोर्ट। ल लागौँ है साथीहरू, अब हाम्रो बस चाहिँ यहीँ पार्किङ हुन्छ है त साथीहरू। है आमा, हामी क्रमशः गाडीबाट उत्रिरहेछौँ है। यहाँको दृश्य हेर्न आतुर हुनुहुन्छ मेरो साथीहरू, धेरै एक्साइटेड हुनुहुन्छ। हेर्नुहोस् त उहाँहरूको मुखमा चमक, वा आमामामा, हिमाल जति हाँसेको दन्तेलर देखाउँदै सबजना गफ लाएर तलतिर झर्दै हुन्छ है साथीहरू। म पनि आएँ, मेरो पालो आयो। ल साथीहरू बिस्तारै आउनुहोस्, बिस्तारै लड्नु होला है त साथीहरू। यो बिजी लाइफलाई एकछिन भने पनि आफ्नो लागि टाइम निकालेर आउनुभएको छ हाम्रो साथीहरू, बडा एक्साइटेडका साथ। हेर्नु हो त कति खुसी हुनुहुन्छ उहाँहरू। आमामामा, अब यहाँको दृश्य हेरेपछि उहाँहरूको मुखमा झन् चमक आउँछ जस्तो मलाई लागिरहेको छ है साथीहरू। तपाईँहरूलाई के कस्तो लागेको छ त्यसको लागि हेर्नुपर्ने हुन्छ भिडियो अन्तिमसम्म स्किप नगरिकन। यो इन्ट्रान्स, अब यहाँबाट सुरुवात हुन्छ जर्सिङ रिसोर्ट। हेर्नुहोस् है, हेर्दा सामान्य देखिन्छ यो, यहाँभित्र गएपछि कस्तो मोहित बनाउँछ हजुरहरूलाई। हेर्दै जाउँ है। हेर्दा पनि मेरो साथीहरू अगाडि गइसक्नु भएको छ, केही साथीहरू, हामी चाहिँ अलिक पछि पछि छौँ। हामी चाहिँ मजाले दायाँ बायाँ हेर्दै हिँडिरहेका छौँ है साथीहरू। हामी चाहिँ यसरी भर्याङ भर्याङ उक्लेर जानुपर्ने हुन्छ। हाम्रा साथीहरू अघि बढिसक्नुभयो। मैले यहाँबाट देख्ने तलबाट हजुरलाई यो भ्यू देखाइदिँदैछु कतिको देखिरहेछ भन्ने कुरा चाहिँ। अनि यहाँ तल पनि अब एउटा सोफा राखिएको छ। यहाँ चाहिँ मेरो साथी गएर बसिसक्नु भएको छ थकाइ लागेर। ल है साथी, यसको दायाँपट्टि साइडमा यस्तो ठाउँ छ, म लागेँ त्यतातिर हजुरहरूलाई। अब यहाँको इन्भाइरोमेन्ट त हजुरहरूलाई देखाउनै पर्यो। यहाँसम्म आइसकेपछि यतिको नगरे त के मजा होइन साथीहरू। ल हेर्नुहोस्, यहाँ सन चाहिँ एकदम ताप्न मिल्छ, डाइरेक्ट सूर्यको प्रकाश यहाँ परिरहेको छ। यो बिहानको लगभग 10 10:30 को दृश्य हो। अनि यहाँ चाहिँ यस्तो छ, बिचमा रुख छ है, त्यसलाई नै कभर गरेर चाहिँ यहाँ यस्तो टेबलहरू राखिदिएर वा यस्तो दामी बनाइदिनु भएको छ क्या नि, मोड फ्रेस हुन्छ क्या यहाँको हावाले। आहा कति मजा आइरहेछ है मलाई साथीहरू। अब पालो यहाँ माथि के कस्तो छ त लागौँ है त साथीहरू। ल म चाहिँ लागेँ टुक्रुक टुक्रुक लागेर, मेरो पछि पछि आउने मलाई फलो गर्नुहोस्। अब म हजुरहरूलाई कता कता लान्छु। यो हो यहाँको दृश्य। अब म हजुरलाई सिधै कहाँ लाँदैछु हेर्नुहोस् त। आउनुहोस् है आउनुहोस्, मेरो पछि पछि आउनुहोस्। हजुरलाई म डायमन्ड हलतिर लाँदैछु। यो हो यहाँको आकर्षक हल। यहाँ चाहिँ मजाले गफ गरेर टिया कफी सबै लिन सक्नुहुन्छ है साथीहरू, रेस्ट गर्न पनि सक्नुहुन्छ। फलो मी, म चाहिँ अब एकछिन रेस्ट गर्छु है। ल अब यहाँको प्लान्ट हेर्ने है। यहाँ चाहिँ भर्याङमा चाहिँ साइड साइडमा यस्तो दामी प्लान्टहरूले चाहिँ हामीलाई welcome गरिरहेको हुन्छ है। अब तलबाट हेर्दाको यो दृश्य हेर्नु त, हातमा आहा झन्डा, नेपालको झन्डा, कस्तो दामी भ्यू देखिन्छ। ल हेर्नुहोस् त, त्यो माथि माथिको चाहिँ रुमहरू हो। हजुरहरू नाइट स्टे गर्न पनि आउन सक्नुहुन्छ है त साथीहरू। यहाँ धेरै हलहरू छन्, बस्नको लागि रुमहरू छन्। यस्तो छ, माथिबाट हेर्नुहोस्। हजुरहरूलाई म दायाँ बायाँ माथि तल सबैबाट यहाँको भ्यू देखाउँदैछु। ल हेर्नुहोस् तलबाट माथि, यो चाहिँ जर्सिङ रिसोर्ट। हेर्नु यहाँ चाहिँ प्लान्टहरू यस्तै राखिएको छ। वाउ, यसरी यहाँ डेकोरेट गरिएको छ। ल अब हेरौँ सर घुमेर यहाँको भ्यू यस्तो छ है साथीहरू।
अब हामी एक गाँस खानु र एक निन्द्रा सुत्नको लागि कति दुःख गरिरहेका छौँ, एकछिन सोच्नुहोस् त, हो कि होइन? त्यसलाई पनि अलिकति पर राखेर इन्जोय पनि त हाम्रो लाइफको एक पार्ट हो नि, होइन? ती काम धन्दा सबै छोडेर हामी चाहिँ एकछिन रमाउन यहाँ आइपुगेका छौँ साथीहरू। अब यो टाइम चाहिँ हाम्रो टी टाइम हो। हामी चाहिँ अब सबैजना फर्स्ट लटमा चाहिँ अब चिया लिनुहुन्छ, तातो तातो चिया। अब म हजुरहरूलाई यहाँको एरिया घुमाउन लान्छु, यहाँको इन्भाइरोमेन्ट के कस्तो छ। ल, मेरो साथीहरू पनि पछि पछि हुनुहुन्छ। ल लागौँ है, मसँगै लागौँ, हेरौँ हेरौँ। यहाँ चाहिँ धेरै हेर्न लायकका ठाउँहरू छ। हामी ती हलबाट मास्तिर गएपछि यसरी हामीलाई यी हरिया प्लान्टहरूले स्वागत गरिरहेको हुन्छ है साथीहरू। यसपछि हामी यहाँ इन्ट्री गर्छौँ। मेरो साथीहरू पनि अगाडि हुनुहुन्छ, कोही पछाडि हुनुहुन्छ है। को को भिडियोमा आउनुभयो, को को आउनु भएन, नरिसाउनु होला। उहाँलाई हेर्नुहोस् यहाँ फोटो खिच्न। हामी केटी मान्छे फोटो भनेपछि मरिहत्ते नै गर्छौँ क्या साथीहरू, अलिक बढी नै क्रेजी हुन्छौँ है। म त हुन्छु, हजुर के गर्नुहुन्छ है त। ल, अब सबैजना यो झरनामा फोटो खिच्न पालै पालै हिँड्दै हुनुहुन्छ। म नि उहाँहरूको पछि पछि गएँ, किनकि हजुरलाई त देखाउनै पर्यो नि। यहाँ यस्तो राम्रो आकर्षक दृश्य देख्न पाइन्छ। यसबाट त हजुरहरूलाई लुकाउनु भएन मैले, होइन र? ल हेर्नु है, वाउ, कति दामी छ गाइज। एकपटक चाहिँ आउनै पर्छ है जरसिङ रिसोर्ट, एकदम आकर्षक छ। ल हेर्नुहोस्, आमामा हाम्रो तारा दिदी। ल है ल है ल, राम्रो राम्रो फोटो खिच्नुहोस्। अब एकछिन भने म पनि मजा त लिनै पऱ्यो नि है साथीहरू। ल बस्यौँ न त एकछिन। यो चाहिँ हाम्रो 12 बजेको खान्की, घुमघाम गरेपछि यो खाइयो। अब हजुरहरूलाई यहाँबाट कता कता देखिन्छ, के के देखिन्छ भनेर नि हेर्न त पक्कै मन लागेको छ, एक्साइटेड भइरहनु भयो होला। मैले अगाडि नै भनिसकेको थिएँ, पहाडको काखमा छ सानो रिसोर्ट, हेर्दा नर्मल देखिने, भित्र छिरेपछि वाउ खालको भएन त। यहाँ चाहिँ welcome to Jarsing resort भनेर हाम्रो समूहको नाम लेख्नु भएको छ है। अनि यहाँ चाहिँ हाम्रो धेरै गेमहरू भएको थियो, मैले सबै गेमहरू चाहिँ यहाँ राख्न सकिनँ, देखाउन सकिनँ, मैले फाइनल फाइनलमा राखेको छु। यो चाहिँ हाम्रो म्युजिकल चेयर हो। यहाँ दुईजना दिदीहरूमा उहाँले जित्नुभएछ, बधाई छ उहाँलाई। त्यसपछि त हट पट्याटो। अनि यहाँ पनि अब सबैजना खेल्दै हुनुहुन्छ। म अब फाइनलमा देखाउँछु है कसले जित्नुहुन्छ भनेर। सबै राख्दा लामो पनि भिडियो हुन्छ, फेरि यहाँ कपिराइट लाग्छ क्या साथीहरू, त्यही भएर सबै मैले साउन्ड पछि भरेर राखिरहनु पर्ने भइरहेको छ। अनि अघि चाहिँ घ्याम्पो फुटाएको भिडियो चाहिँ मैले राख्न पाइनँ कि को को साथीसँग छ, मलाई सेन्डै गरिदिनु भएन, त्यसैले मसँग जे छ त्यही नै मैले हालेर यहाँ भिडियो बनाउने कोसिस गरेँ साथीहरू। यो चाहिँ अब फाइनलमा कसले जित्नुहुन्छ तपाईँलाई म देखाउने नै छु। उहाँहरू धेरै मजा लिएर चाहिँ खेलिरहनु भएको छ है साथीहरू। म चाहिँ अघि नै आउट भइसकेँ, त्यही भएर भिडियो बनाउन थालेँ। अब फाइनलमा उहाँहरू हुनुहुन्छ, हेर्दै जाउँ है कसले जित्नुहुन्छ। वाउ, अब तिनजना है, तिनजना बाँकी है। हेरौँ हेरौँ हेरौँ, ए मुटु ढुक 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 भइरह ला, उहाँ त हट्नुभयो। अब बाँकी रहनुभयो दुईजना। हेरौँ है, अब चाहिँ एक्साइटेड चाहिँ गेम हेर्दै जाउँ है कसले जित्नुहुन्छ। वान, वा दिदीको मजै अर्को छ। अब के हुन्छ यो मजाको फाइनल रिजल्ट के हुन्छ हेर्नै बाँकी छ। हेरौँ, सबैजना एक्साइटेड हुँदै हुनुहुन्छ। वा, हार्नुभयो। ल साथीहरू, उहाँले जित्नु, उहाँलाई कङ्ग्रेचुलेसन। यसमा चाहिँ फर्स्ट हुनेलाई चाहिँ हामीले प्राइज राखेका छौँ। हाम्रो समूहको दिदीहरू, अध्यक्ष दिदी र कोषाध्यक्ष दिदीहरूले चाहिँ यो हस्तान्तरण गर्नुहुन्छ। हाम्रो विजेता तिनजना हुनुहुन्छ। हामीलाई यसरी चाहिँ अब यहाँ प्राइज दिँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ घ्याम्पो फुटाउने, त्यो भिडियो चाहिँ राख्न पाइनँ किनकि कससँग छ, मसँग थिएन। अनि ल बधाई छ दिदी। अब पालो छ के को हेर्नुहोस् त, उहाँले जित्नु भएको छ म्युजिकल चेयरमा। उहाँ हुनुहुन्छ हट पट्याटोको विजेता, बधाई छ तिनैजनालाई। ल रमाइलो भयो साथीहरू, प्राइज पनि बाँडियो, गेम पनि खेलियो होइन त साथीहरू। अब पालो के होला हाम्रो, के जस्तो लाग्छ? अब पालो गिफ्ट हेर्ने। हेरौँ है त के के रहेछ यहाँभित्र। दिदीहरू पुरा एक्साइटेड भएर खोलिरहनु भएको छ है। निस्क्यो निस्क्यो, अब दुईजनाको निस्किन बाँकी। हो, स्कार्फ, तिनजनाको कलर चेन्ज, तर एकै नासको रहेछ।
प्राइज राख्ने दिदीहरूले चाहिँ एकदम राम्रो काम गर्नुभएछ क्या, घटबड नगरिकन होइन। हेर एक्साइटेड भएको। ल कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन, ल बधाई छ तपाईँहरूलाई। अरू साथीहरू पनि मजाले नाचिदिइरहनु भयो पछाडिबाट। ल तिनैजनालाई बधाई छ, बधाई। हामी सधैँ अरूको लागि खुसी हुने आमाहरू आज आफ्नै लागि दिल खोलेर नाच्दै हुनुहुन्छ है साथीहरू। कपिराइट लाग्ने भएर चाहिँ मैले राखिनँ, त्यही भएर यहाँ साउन्ड मैले भरिरहेको छु, किनकि यो ठाउँ पुरै म्युजिकमय छ नि त, त्यसैले कपिराइट लाग्छ, त्यही भएर मैले साउन्ड भरिरहेको छु। यहाँ हामी सधैँ किचनमा मेरो छोरोले यो खान्छ, मेरो श्रीमानले यो खानुहुन्छ भनेर अरूको चोइसको लागि खुसी हुने हामी आज हाम्रै लागि खुसी भइरहेका छौँ, दिल खोलेर नाचिरहेका छौँ। यो हेर्दा मैले यो साउन्ड रेकर्ड गर्दै गर्दा मलाई पनि मजा आइरहेछ है साथीहरू। म पनि दिल खोलेर नाचिदिएको छु नि त, नआए पनि के भयो र, साथीहरूसँग दायाँ बायाँ हात त हल्लाएको छु नि, होइन र? मजा लिने ठाउँ त अझै बाँकी छ। ल हेर्नुहोस् हात, वाउ, यहाँ हिँड्दाको मजै आनन्द छ क्या। यहाँबाट झन् दायाँ बायाँ हेर्दा त कुरै नगरौँ, म चाहिँ केमा कम, यहाँ आइसकेपछि यतिको त गर्नै पर्यो। अब केटी मान्छे हो, एक दुईटा फोटो त बनाउनै पर्यो, रिल्स र टिकटक त छोड्नै भएन। त्यसैको लागि यो सबै त फोटो त हान्नै पर्यो। ल ल फुल इन्जोय गरिरहेको छु आज मैले सब छोडेर म मेरो लागि दिल खोलेर खुसी भइरहेको छु। सायद यहाँ भएका सबै साथीहरू यसरी नै दिल खोलेर खुसी भइरहनु भएको छ। अब यहाँ आएपछि चाहिँ यो भ्यू टावर त छोड्नै भएन। त्यसबाट अलिकति उभिएपछि यो भ्यू टावर छ, यहाँबाट देखिने दृश्य वाउ, यो न यस्तो दामी देखिन्छ नि। ल हेर्नुहोस्, हामी अघि तल थियौँ, अहिले माथि आएर तलको दृश्य अवलोकन गरिरहेछौँ। यहाँ अहिले हजुरहरूलाई भिडियोबाट हेर्दा त यति मजा आइरहेछ भने मलाई यहीँबाट हेर्दा कति मजा आयो होला। अघि मैले भने जस्तो छ कि छैन भन्नुहोस् त। यता जङ्गल छ, तल खोला छ, दायाँ पहाड छ, बायाँ पहाड छ, त्यसको बिचमा यो रमणीय घुम्न लायक र खान लायक ठाउँ छ साथीहरू। तपाईँ पनि यो बिजी लाइफमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ, एकछिन भने म फ्रेस गरौँ न त भनेर ठाउँ खोज्दै हुनुहुन्छ भने जरसिङ रिसोर्ट अवश्य पनि एकताल पाल्नुहोला। हजुरहरूलाई सधैँ वेलकमको लागि हात फैलाएर बसिरहनु भएको छ यहाँ। ल हेर्नु साथीहरू, यो नाच्ने चाहिँ को को हुनुहुन्छ, यो हाम्रै ग्रुप हो, यो नाचिरहनु भएको छ। उहाँहरूले नै चिन्नुहुन्छ को भनेर, म त चिन्छु, म भन्दिनँ, आफै गेस गर्नु होला को हो भनेर। साथीहरू, हजुरहरूलाई आज म एउटा कुरो भन्छु है, हाम्रो जीवन भनेको चाहिँ बेलुन जस्तै हो क्या, फुकेको बेलुन जस्तो। केहीले खिसिक्क त्यो बेलुनलाई चाहिँ त्यहाँबाट हावा चेट फर्किन्छ, बेलुन सुक्छ र त्यो हावा कहाँ जान्छ त प्रकृतिसँग मिल्छ। त्यस्तै हो हाम्रो लाइफ पनि, हामी जहाँबाट आएको लास्टमा गएर त्यहीँ गएर टुङ्गिन्छ। त्यसैले इन्जोय गरौँ।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? हामी त इन्जोय गरेर फर्क्यौँ। हजुर पनि एकताल अवश्य पनि पाल्नुहोला जरसिङ रिसोर्ट। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर सब्सक्राइब सबै गरिदिनु होला है नबिर्सिकन। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, take care.